अनि नेपालको सबैभन्दा ठुलो ट्रेड युनियनको रूपमा रहेको त्यस्तो ट्रेड युनियनको चाहिँ अध्यक्षले, लेखनाथजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, म शुभकामना दिँदै गर्दा तपाईँलाई मैले सुरुमै ध्यान आकर्षण गर्नुपर्छ। तपाईँले हस्ताक्षर गरेर जे विज्ञप्ति निकाल्नुभयो त्यो वास्तवमा धम्कीपूर्ण ढङ्गबाट तपाईँले दिनुभयो, त्यो गलत कुरा। यसले संसद र राज्य व्यवस्था समितिहरूमा वा अन्य संसदीय समितिहरूमा सांसदले बोल्ने अभिमतमाथि त्यसलाई केन्द्रित बनाएर विज्ञप्ति जारी गर्ने कुरा त्यति मात्र जारी गर्ने मात्र कुरा होइन, उहाँहरूले चेतावनी पनि दिनुभएको छ, दम्म प्रदर्शन गर्ने भनेर चेतावनी दिने कुरा यो बेठीको साथीहरू तपाईँहरूले छलफलले गर्नुभयो, छलफल नगरिकन गर्नुभयो तपाईँको कुरा हो, यो कुरा गलत कुरा हो। कन्टेन्टका विषयमा हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, समझदारीपूर्ण ढङ्गबाट अगाडि बढ्न सक्छौँ र यो विधेयकका कयौँ महत्त्वपूर्ण विषयमा समेत ओझेलमा पर्ने गरी त्यो विज्ञप्तिले हामीलाई वास्तवमा चिन्तित तुल्याएको छ। फेरि पनि भन्न चाहन्छु, संसदमा पनि प्रश्न नउठाउने विषयलाई विज्ञप्ति निकालेर तपाईँहरूले सांसदहरूसँग जुन ढङ्गले चाहिँ एक प्रकारले अन्तर्विरोध निर्माण गर्ने प्रयत्न गरिदिनु भयो, त्यो कुरा दुःखद कुरा हो। आगामी दिनमा यस्ता कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरामा म त पर्सनल्ली ध्यान आकर्षण गर्न चाहन्छु, यो कुरा मिलेको छैन। कन्टेन्टहरू छ साथीहरू, अन्यथा नलिनुहोस्। हामी तपाईँहरूको ट्रेड युनियन राइट्स मार्नका लागि त्यहाँ हामी कुनै कलम चलाउन खोजिरहेका छैनौँ, यति कुरा बुझौँ। हामी आफै सस्तो लोकप्रियताको लागि कतै काम गरिरहेका छैनौँ। यो सरकारले यो विधेयकका बारेमा यति धेरै मेहनतका साथ महत्त्व दिएर यो विधेयकलाई अगाडि बढाउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक हामीलाई बोलाएर कुराकानी गरिरहनु भएको छ। चाँडो टुङ्ग्याउनका लागि हामी प्रयत्न गरिरहेका छौँ। सरकारले यस प्रकारले महत्त्व दिएर अगाडि बढिरहेको विधेयकमाथि सरकारले यो विधेयकलाई अगाडि बढाउँदैन कि भनेर तपाईँहरूको तहबाट आशंका व्यक्त हुने कुरा त्यो शोभनीय होइन। प्रमुख प्रतिपक्षको बेन्चमा रहेका कतिपय पार्टी वा त्यससँग सम्बन्धित केही साथीहरूलाई छेउमा बलका रूपमा उभ्याएर तपाईँहरूले वर्तमान सरकारले अहिले गर्न खोजेको सकारात्मक काम पहल कदमीलाई पनि कतै कतै प्रश्न सिर्जना गर्ने गरी लैजान खोज्ने कुरा, यो कुरा मिलेको छैन जस्तो लाग्छ। त्यसकारण नेपाली काङ्ग्रेस, नेकपा एमाले कतिपय कन्सर्नहरू राजनीतिक रूपमा छ भने पनि हाम्रा फोरमहरू छन्, त्यहाँ छलफल चलाउन सकिन्छ, गफ गर्न सकिन्छ। हामी फेरि पनि भन्न चाहन्छु, तपाईँले प्रसङ्ग सुन्नुभएको छ कि छैन? कसैले पनि ट्रेड युनियन राइट्सलाई समाप्त पार्ने भनेका छैन। एमालेको तर्फबाट पनि भनेको छैन, अन्यको तर्फबाट पनि भनेको छैन।